आज सवेरे 10 बजे स्वयं गृह मंत्री जी ने मुझे होटल में बुलाया था। मैं आधा घंटा उनके साथ जो है सारे विषयों के ऊपर विस्तृत चर्चा की और मुझे ये बताते हुए खुशी है कि 2021 में जो गृह मंत्री जी की अध्यक्षता में एक वार्ता शुरू हुई थी, बीच में कुछ समय लगा, कुछ तैयारी भी करना था, कुछ सरकार को भी मन बनाना था, कुछ हमको भी मन बनाना था, लेकिन मुझे ये बताते हुए खुशी है कि आज स्वयं गृह मंत्री जी ने यह कहा है कि जनवरी के पहले सप्ताह तक हम अगला बैठक कब होगा वो तय करेंगे। मैं ऐसा मान के चलता हूं कि नए साल 2025 के जनवरी के अंदर अंदर ही हमारी वार्ता शुरू होगी।
ट्राइपार्टाइट होगा।
ये ट्राइपार्टाइट ही होगा जो इससे पहले हुई थी और मुझे लगता है ये हम सब के लिए खुशखबरी है, क्योंकि नॉर्थ ईस्ट और विभिन्न क्षेत्र के बहुत सारी समस्याओं का समाधान इस सरकार ने किया है। मोदी जी के नेतृत्व में हुआ है, गृह मंत्री जी के नेतृत्व में हुआ है और गृह मंत्री जी अच्छे से हम सबको समझते हैं, हमारी पीड़ा को समझते हैं और देश की स्थिति परिस्थिति को भी समझते हैं, बंगाल की स्थिति और यहाँ की परिस्थिति भी समझते हैं। इसलिए जो भी हमारे हित में और राष्ट्र के हित में होगा वो गृह मंत्री जी दार्जिलिंग के लिए अवश्य करेंगे और इस बात की हमें खुशी है।
स्टेट गवर्नमेंट का कोई एश्योरेंस मिला है, रहेंगे या नहीं रहेंगे?
देखिए, स्टेट गवर्नमेंट को वार्ता में जरूर बुलाएंगे, उनको निमंत्रण जाएगा। आते हैं ठीक है, नहीं आते ये उनकी मर्जी है, लेकिन अगर स्टेट ईमानदार है इस क्षेत्र के प्रति, हमारे प्रति, तो उसको अपनी प्रतिनिधि जरूर भेजना चाहिए और उच्च स्तरीय अधिकारी को ही उस वार्ता के अंदर में आना।
गोजमुमोको दबाव काम लागे जस्तो छ। सांसद राजु विष्ट भन्दैछन् आउने वर्ष जनवरीमा त्रिपक्षीय वार्ता हुन्छ। यो वार्ता कुन मुद्दामा हुन्छ त? जाहेर छ, पीपीएस र 11 जातलाई दिइने भनिएको जनजातिको मुद्दामा। त्यसो भने पहिलो वार्तामा के भएको थियो त? पीआईबीको रिपोर्ट अनुसार पहाड तराई र डुवर्सको सर्वाङ्गीण विकासको निम्ति मोदी सरकार गम्भीर छ भनिएको थियो पीआईबीको रिपोर्टमा। के हो त पहाड तराई र डुवर्सको सर्वाङ्गीण विकास? वार्तामा बस्नेहरूलाई पनि सायद थाहा छैन। बीपी बजगाईलाई चाहिँ कतै थाहा हुन सक्छ, किनभने उनले वार्ता बडो सफल रहेको मिडियामा बताएका थिए। तर त्यही वार्तापछि तिनी आफ्नै पार्टीको राजनैतिक हरकतमाथि अविश्वास वमन गर्दै आइरहेका छन्। पहिलो वार्ताको भित्रीय कुरा बजगाईले मात्र खुलासा गर्न सक्छन् यदि तिनी गोर्खाल्यान्डको मुद्दामा इमान्दार छन् भने। के पहिलो वार्ता पीपीएसको निम्ति भएको थियो त? पीपीएसको निम्ति भएको थियो भने के हो त पीपीएस? यसबारे पनि बीपी बजगाईले नै बताउन सक्छन्, किनभने स्थिति यस्तो छ, दोस्रो वार्तामा तिनलाई समावेश नगर्नै सक्छन्, किनभने अहिले बीजेपीको लागि बीपी बजगाई कोखाको पिलो साबित भएको छ। न फुटाउन मिल्छ न सहन मिल्छ। यदि पहिलो वार्ता पीपीएसको निम्ति भएको थियो भने पीआईबीले जुन पहाड तराई र डुवर्सको निम्ति सर्वाङ्गीण विकासको कुरा लेखेको छ, यसले त यो व्यवस्था बङ्गाल अधीनस्थ फेरि अर्को कुनै नयाँ सेटअप हो भन्ने कुराको सङ्केत दिएको छ। किनभने त्रिपक्षीय वार्तामा एक पक्ष बङ्गाल सरकार पनि हुन्छ र बङ्गाल सरकार सहितको यो वार्ता हुन्छ भने त्यो बङ्गाल अधीनस्थ व्यवस्थाको लागि नै हुन्छ। यदि पीपीएस बङ्गाल बाहिरको व्यवस्था हो भने यसको निम्ति बङ्गाल सरकारसित वार्ता अनिवार्य नै छैन। बङ्गाल बाहिर र संविधान अनुसार कुनै व्यवस्था हुन्छ भने तीनवटा मात्र चलन चल्तीका विकल्पहरू छन्: युनियन टेरिटोरी, नयाँ राज्य र सिक्किम दार्जिलिङ एकीकरण। यी तीन व्यवस्थाको लागि बङ्गाल सरकारसित वार्ता जरुरी छैन, सोझै सदनमा बिल ल्याए पुगिहाल्छ। यदि यो तीन व्यवस्थामा कुनै एक बारे पनि वार्ता गर्नुपर्छ भने त्यो दिने र लिने बीच हुन सक्छ वार्ता यदि गर्ने नै हो भने। बङ्गाललाई पनि यदि वार्तामा घुसाउँछ भने त्यो यी तीन व्यवस्थामा कुनै एकको निम्ति होइन, बङ्गालभित्रकै कुनै व्यवस्थाको लागि भएको वार्ता हो भनेर क्लियर कट बुझ्दा हुन्छ। बङ्गालभित्रको व्यवस्थाको लागि दुईवटा मात्रै चलन चल्तीका विकल्पहरू छन्। एउटा हो छैटौँ अनुसूची, अर्को हो पहाड तराई र डुवर्स मिलाएर छुट्टै नयाँ सेटअप। दुईवटा आन्दोलन गरेर सुभाष घिसिङले दागोपाप र विमल गुरुङले जिटिए ल्याए जस्तो। तर आन्दोलन चाहिँ पहाड तराई र डुवर्स मिलेर गर्यो, तर सम्झौताबाट पाएका यी दुई दुईवटा व्यवस्थाको भोग भने केवल पहाडले मात्र गर्यो। यसैले तराई र डुवर्सको यसबारे व्यापक गुनासो रहेको छ। पहिलो वार्ताबारे पीआईबीले भनेको पहाड तराई र डुवर्सको सर्वाङ्गीण विकासले पहाड तराई र डुवर्स मिलाएको अर्को जिटिए जस्तै व्यवस्थाको अथवा सेटअपको सङ्केत गर्छ। जुन छैटौँ अनुसूची छ, यो केन्द्रको स्ट्यान्डिङ कमिटीमा पेन्डुलम बनेको छ। स्ट्यान्डिङ कमिटीले स्पष्ट भनेको छ, जबसम्म यसको निम्ति सर्वसम्मति वा सर्वसहमति आउँदैन तबसम्म यो मुद्दा थाँती बस्छ। स्ट्यान्डिङ कमिटीमा 90% विरोध भएकोले यो थन्किएको मुद्दा हो। विरोधको एउटै बलियो कारण थियो, यसले गोर्खा सामाजिकतामा समानान्तर शासन प्रणाली ल्याउँदैन, अल्पसंख्यकले बहुसंख्यकमाथि शासन हुन्छ। यसो हुँदा गोर्खा समाजमा यसले व्यापक अन्तर्विरोध निर्माण गर्छ। यसो बुझ्दा यसै विवाद र विरोधलाई साम्य गर्न बीजेपीले संकल्प पत्रमा 11 जातलाई जनजाति दिने मुद्दा हालेको हुन सक्छ। किनभने 11वटा जातलाई जनजातिको मर्यादा दिएर छैटौँ अनुसूची लागू गरे सबैले स्वीकार्ने परिस्थिति बनेको छ। तर यसमा पनि पहाड तराई र डुवर्स टेरिटोरी हुनुपर्छ भन्ने माग दाबी चलिरहेको छ। 11 जातको मुद्दा जो छ यसलाई आरजीआईले 3 पल्ट खारेज गरिसकेको छ। आरजीआईले खारेज गरेमा 11 जातले जनजाति पाउन सम्भव नै छैन। यसको मतलब के हो भने जबसम्म 11 जातले जनजाति पाउँदैन तबसम्म छैटौँ अनुसूची कसैले पनि मान्नेवाला छैनन्। केन्द्र युटी र नयाँ राज्य निर्माणको पक्षमा छँदै छैन, किनभने देशभरि युटी र नयाँ राज्य माग्नेहरू छ्याप छ्याप्ती छन्। गोर्खाहरूलाई युटी वा नयाँ राज्य दिए देशभरि आगो लाग्छ। यसैले केन्द्रसित सिक्किम दार्जिलिङ एकीकरण मात्रै एउटा विकल्प बाँचेको छ। आगो लाग्यो भने पनि एउटा राज्यमा लाग्छ। सिक्किम सानो राज्य भएकोले केन्द्रलाई त्यो आगो निभाउन उति गाह्रो पनि हुँदैन। त्यहीमाथि सिक्किमका मुख्यमन्त्री जो छन् पीएस गोले बीजेपी सरकारको नितान्तै निकटमा छन्। देशको सुरक्षा र चिकन नेकको सवालमा पनि सिक्किमलाई कन्भिन्स गर्न गाह्रो कुरा होइन। सिक्किममा एकीकरण भयो भने नेपाल, चीन, बङ्गलादेश र भुटानसित औद्योगिक, व्यापारिक, राजनैतिक र मैत्रिक ब्यालेन्स मिलाउन पनि सजिलो हुन्छ। बोर्डरहरूबाट देशलाई खतरा हुन सक्ने सबै गतिविधिमा निगरानी गर्न पनि सजिलो हुन्छ। त्यसो हो भने वार्तामा बङ्गाललाई होइन सिक्किमलाई बोलाउन पर्यो। तर सिक्किमलाई नबोलाएर बङ्गाललाई बोलायो भने बुझ्नुपर्छ यो जीटीए जस्तै कुनै एजेन्सी जो पहाड तराई र डुवर्सलाई मिलाएर गरिने सेटअप हो भनेर गम्भीरसँगले शङ्का गर्दा खेरो जाँदैन। यसो भयो भने उत्तर बङ्गालको राजनीति निकै स्टेबल बन्छ। बारम्बार आन्दोलन हुने सम्भावना हट्छ। आन्दोलित क्षेत्रमा बाहिरी शक्ति घुसेर भारत विरुद्ध चलखेल गर्ने सम्भावना पनि उति रहँदैन। यो मेरो विश्लेषण हो। केन्द्र दिने मुडमा छ भने सिक्किम दार्जिलिङ एकीकरण र पहाड तराई र डुवर्स मिलाएर नयाँ सेटअप मात्र दिन सक्ने केन्द्र सरकारसित विकल्प बाँचेको छ। एकीकरणले सधैँको निम्ति आन्दोलित गोर्खालाई मत्थर गर्नेछ र सिक्किम दार्जिलिङले सबै संसाधनको भायबिलिटीलाई भरपुर प्रयोग गरेर एउटा धनी र सुसंस्कृत राज्यको निर्माणको दिशातिर जान सक्छ। यदि पहाड तराई र डुवर्स मिलाएर नयाँ सेटअप बनाइए, अहिले लम्पसारवादीहरूको प्रयोग गरेर पहाडको जम्मै संसाधन दोहन गर्ने ममता ब्यानर्जीको जुन षड्यन्त्र चलिरहेको छ त्यसमा चाहिँ रोक लाग्छ, अङ्कुश लाग्छ र पहाड तराई र डुवर्समा ममताको वर्चस्व कमजोर बनेर जान्छ। तर राजु विष्टलाई अमित शाहले वचन दियो भन्दैमा विश्वास गरिहाल्ने स्थिति चाहिँ छैन, किनभने अमित शाह र राजु विष्ट दुवै झुटका महाराजा हुन्। 10 वर्षदेखि यी गृहमन्त्री र सांसदले जनतालाई ढाँटेरै लोकसभा सिट चप्काएका छन्। राजु विष्टले अमित शाहले दोस्रो वार्ता भइहाल्छ भनेको छ भनेर त 2021मा नै भनेका हुन्। 2024 सकिन लाग्यो, भएन दोस्रो वार्ता। 4 वर्ष ढाँटिसकेपछि 2025 को जनवरीमा वार्ता हुने वचन दिएको त भन्दैछन् राजु विष्ट। त्यो कति सत्य बन्ला जनवरीमा नै थाहा लाग्छ। 4 वर्ष ढाँटेरै पर्खाए, अब वार्ता पे वार्ता र आश्वासन पे आश्वासन हुने हो कि डेलिगेसन वा स्टेक होल्डरहरूको अनुहार हेरेर त पत्तो लागि नै हाल्छ। यद्यपि पहाडमा नयाँ पार्टी र नयाँ राजनैतिक चहल पहलबाट अब वार्ताले सबैको ध्यान खिच्ने र नयाँ सिराको गतिविधि निर्माण गर्ने सम्भावना भने निकै बढेर गएको छ।